यो कसरी हैन हाम्रो समाजमा अथवा मानिसको जुन विकास हुँदै जाँदाखेरि कसरी क्षेत्री बने हैन, कसरी चाहिँ वैश्य बने, शूद्र बने, ब्राह्मण बने भनेर, र त्यसपछि ती सबै पनि राज्य सञ्चालन गर्नलाई काम नलाग्ने र त्यो जुन ब्राह्मण बनेको थियो नि ऊ चाहिँ एउटा राज्यमा नीति निर्माण गर्नलाई एउटा दार्शनिकको भूमिका खेल्नलाई, तर ऊ पनि पहिले त जङ्गलमा गएर केही गर्यो हैन, पछि फेरि समाजमा फर्काएर उसले पनि बिहा गर्यो अनि क्षेत्रीको जस्तै आफ्नो जमिन हैन उसलाई जमिन दियो राज्यले, अनि क्षेत्री जस्तै काम गर्न थाल्यो, ऊ पनि शासन चलाउन थाल्यो हैन। अनि त्यसपछि करप्सन भयो, त्यो ब्राह्मणहरूमा पनि ब्रह्मचर्य पनि पालन भएन हैन।
भएन।
ब्राह्मण भनेको त ब्रह्मचर्य पालन गर्ने भनेको हो नि त हैन, बिहा गर्ने भने ऋषिमुनि बन्ने हो नि त। तर यहाँ आएर चाहिँ उनीहरू पनि क्षेत्री जस्तै हैन नोकर चाकरलाई चाहिँ नि खेती किसानीमा लगाएर त्यसको बाली खाएर अनि फेरि अब दुई तीनवटा श्रीमती पनि हैन बिहा गरेर त्यो ब्राह्मणको जुन उद्देश्य थियो त्यो चाहिँ नि उनीहरू च्युत भए। त्यसकारण भगवान बुद्धले त्यो समाजलाई बचाउनुको लागि हैन, राज्यमा चाहिने शान्ति ल्याउनुको लागि, परिवारमा आदर्श बनाउनुलाई र मान्छेलाई चाहिँ आफ्नो भनौँ न मूल्य हैन आफू को हो भन्ने चिनाउनुको लागि पनि भगवान बुद्धले फेरि बुद्ध धर्म पुनर्स्थापना उ गर्नु पर्यो हैन, उहाँले फेरि अर्को प्रतिपादन गर्नु पर्यो। र उहाँले भन्नुभयो कि त्यो ब्राह्मणहरू काम नलाग्ने हैन, एकदमै भ्रष्ट र शोषण गर्ने, समाजमा अझै हैन दुःख दिने खालको एउटा त्यस्तो खालको मान्छे भएर आएको हुनाले अनि उहाँले चाहिँ नि भिक्षुहरू बनाए हैन। भिक्षु किन बनाए भन्दाखेरि भिक्षुहरूले फेरि त्यो जुन चाहिँ छ न ऊ समाजमै बस्छ, अब जङ्गलको पनि पुरै जङ्गलमा पनि बस्ने होइन, त्यस कारण जङ्गल र समाजको बिचमा उहाँको बिहार बनाउने, बिहा नगर्ने, निजी सम्पत्ति नराख्ने, दिनको एक छाक खाने हैन, र अब ध्यान गर्ने र विचार एउटा शिक्षा दिने जनतालाई हैन, र समाजमा चाहिने शान्ति कायम गर्ने, नैतिकताका आधार तयार गर्ने, परिवार कसरी आदर्श परिवार कसरी बनाउने हैन, राज्यमा सुख शान्ति कसरी कायम गर्ने, राजाहरूले कसरी शासन गर्नुपर्छ भन्ने कुराहरू सिकाउनलाई भगवान बुद्धले त्यो प्रतिपादन गर्नुभयो र त्यसलाई चाहिँ नि सिकाउनलाई समाजमा लैजानलाई भिक्षुहरू बनाउनु भयो हैन। उहाँले त्यो व्याख्या गर्नुभयो अगन्य सूत्रमा। किनभने हाम्रो पहिलेको सूत्र थियो कि त्यस बेलाको सामाजिक व्यवस्था कस्तो थियो हैन, धार्मिक कुराहरू के थियो। धार्मिक कुराको त सुरुमा हामीले त्यस बेलाका ब्रह्मजाल सूत्रको कुरा गऱ्यौँ हैन। त्यस बेला धर्मको जुन दर्शन थियो त्यो एउटा जाल भ्रम फिजिसकेको थियो, 62 किसिमको जालमा मान्छेहरू चाहिँ अलपत्र परिरहेका थिए। भगवान बुद्धले त्यो सबै चाहिँ गलत हो, मिथ्या दृष्टि हो हैन भनेर चाहिँ उहाँले एउटा सम्यक दृष्टि, सम्यक सङ्कल्प प्रज्ञाको चाहिँ नि प्रतिपादन गर्नुभयो। अब यसरी आउँदा आउँदा अहिले जुन चाहिँ तपाईँले सामाजिक बनोट हैन मा चाहिँ भिक्षु कसरी समाजमा चाहिँ उहाँले फेरि नयाँ एउटा हैन, त्यस कारण उहाँले भन्नुभयो कि यो चार वर्णभन्दा चाहिँ नि भिक्षु श्रेष्ठ हो हैन। र अम्बठ सूत्रमा चाहिँ नि ब्राह्मण र क्षेत्रीको बिचमा हैन, त्यो शाक्यहरूको र त्यहाँको ब्राह्मणहरूको बिचमा जुन बहस चलेको थियो, भगवान बुद्ध कहाँ आएर ब्राह्मणहरूले हैन गुनासो गर्न आउँदाखेरि बुद्धले चाहिँ के भन्नु, हेर त्यो जातको कुरा गर्ने हो भने चाहिँ ब्राह्मणभन्दा क्षेत्री श्रेष्ठ छ है, किन ब्राह्मणहरू चाहिँ नि तपाईँको क्षेत्रीहरू कहाँ चाहिँ नि नोकरको काम गरेको चाहिँ नि इतिहास पाउँछ। त्यस कारण अहिले तिमीहरू चाहिँ नि हैन शाक्यहरूको सन्थागारमा तिमीहरूलाई सम्मान गरेन भनेर चाहिँ नि गुनासो गर्न आइरहेका छौ। तिमीले तिम्रो पुर्खाको इतिहास हेऱ्यौ भने चाहिँ उनीहरूको चाहिँ तिमी चाहिँ सेवक हैन भएर काम गरिसकेको देखिन्छ। त्यस कारण उनीहरूले तिमीहरूलाई आदर सत्कार गर्ने कुरा आउँदैन, उनीहरू आफूलाई श्रेष्ठ नै ठान्छ। त्यस कारण चाहिँ चार वर्णभित्रको हेर्ने हो भने क्षेत्री श्रेष्ठ हो, तर मानव समुदायमा फेरि मैले चाहिँ नयाँ जुन भिक्षु बनाएँ त्यो भन्दा पनि चार वर्णभन्दा पनि श्रेष्ठ चाहिँ भिक्षु हो भनेर त्यहाँसम्म पुग्यौँ।
भिक्षु।
अब चाहिँ तपाईँको यो सामाजिक र धार्मिक कुराहरू गऱ्यौँ। धार्मिक भनेको त्यसको दार्शनिक कुराहरू सुरुमा गऱ्यौँ, सामाजिकको बनोट यसरी बन्यो भनेर कुरा गऱ्यौँ, वैश्य शूद्र के हो भने। आज तपाईँले होमको कुरा गर्नु भने त्यो चाहिँ अलिकति संस्कृतिको कुरा आउँछ, सांस्कृतिक र अलिकति आर्थिक कुराहरू आउँछ कि। त्यो दिघ निकायको कुरा गरिरहेछौँ नि हामी होइन। दिघ निकाय भनेको भगवान बुद्धको त्रिपिटकको सुत्त पिटकको चाहिँ पहिलो ग्रन्थ।
पहिलो ग्रन्थ।
त्यसमा अब हामी चाहिँ कूटदन्त सूत्रको कुरा गरौँ। कूटदन्त सूत्र भनेको कस्तो छ भन्दाखेरि तपाईँको कूटदन्त भनेको एउटा दाँत भाँचेको ब्राह्मणको के, कूटदन्त भनेको त्यो ब्राह्मण उसको दाँत एउटा यसो फप्टिएको के। त्यस बेलाको चाहिँ नि यो मगधमा बिम्बिसार राजा हुँदाखेरि सबभन्दा जान्ने बुझ्ने होइन विद्वान मनाउँदा चाहिँ एउटा ब्राह्मण थियो कि उसको कुरा मान्थे भगवान् बुद्धको आउनुभन्दा, मतलब त्यो उसमा। अनि त्यहाँ एउटा दुर्भिक्ष भएछ त्यो जुन मगधमा अनिकाल जस्तो परेछ र चोरी डकैती अशान्ति हिंसा होइन, देशमा एकदमै अराजक अनिकाल यो समस्याले चाहिँ ग्रस्त थियो। के गर्ने भन्दाखेरि अब त्यहाँका पुराना जिन ब्राह्मणहरूले यसको लागि चाहिँ नि एउटा ठुलो यज्ञ गर्नुपर्छ होइन, होम यज्ञ गर्नुपर्छ। अनि होम यज्ञ कसरी गर्ने त भने उहाँहरूको वैदिक परम्परा अनुसार त्यहाँ चाहिँ हजारौँ गाई होइन, हजारौँ भेडा बाख्राहरू त्यस्तो चाहिँ नि बलि दिनुपर्छ भनेर चाहिँ नि होम यज्ञ गर्नलाई चाहिँ अब राजा, अब त्यसको राजा दरबार भनेको राजा पनि ब्राह्मणहरूले होइन, अब किन ब्राह्मणहरूको कामै त्यस्तो थियो नि त, राजा दरबारमा सल्लाहकारको काम गर्ने र ब्राह्मणहरूले पूजा गर्ने र यज्ञ ठुलो होम यज्ञ गर्नलाई चाहिँ तयारी, हजारौँ गाईहरू बाँडिसकेका छन्, बाख्रा के अरे भेडा बाख्राहरू बाँडिसकेका छन्, पशुहरू बलिको लागि।
बलिको लागि
त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ कुरा चल्यो कि होइन यत्रो भगवान् बुद्ध चाहिँ नि यहाँ आइरहनुहुन्छ होइन, अहिले सबै देश विदेशका राजाहरूले पनि मानेको छ। त्यस कारण त्यो पहिलेदेखि चलिआएकोमा यो के हो यो विषय, यसरी कसरी शान्ति देशमा शान्ति आउँछ, कसरी चाहिँ यो अराजक होइन र यो जुन चाहिँ हिंसाको वातावरण कसरी शान्त हुन्छ, यसको बारेमा भगवान् बुद्धको पनि विचार सुनौँ न भन्ने कुराहरू त्यहाँ चाहिँ फेरि भयो ब्राह्मणहरूका बिचमा पनि र राजाकोले पनि त्यसो हुन्छ भनेर चाहिँ भगवान् बुद्ध कहाँ चाहिँ नि कुरा गर्नुभयो कूटदण्ड ब्राह्मणको चाहिँ नेतृत्वमा।
सुनौ।
अनि भगवान् बुद्धले के भन्नु भन्दाखेरि यो जुन चाहिँ चोरी डकैती हत्या हिंसा होइन, यो अराजकता देशमा अशान्ति फैलिएको कारण त्यसलाई निवारण गर्नलाई चाहिँ यसरी यो यज्ञ होइन त्यो पशु बलि दिएर यज्ञ ठुल्ठुलो यज्ञ गरेर चाहिँ समाधान हुँदैन। यसबाट चाहिँ कुनै पनि त्यो यसरी कसरी समाधान हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले यसलाई के छ भने यज्ञ गर्ने भनेको ठिक छ एउटा सङ्कल्प गर्ने हो होइन, राज्यले चाहिँ एउटा समस्या आउँदाखेरि समाधान गर्नुको लागि सारा देशवासीहरू मिलेर होइन, त्यहाँका चाहिँ ब्राह्मण वैश्य शूद्र क्षेत्री अब जो जति छ राजाहरू मिलेर चाहिँ देशको यो समस्या समाधान गर्नलाई एउटा गर्ने प्रयत्न हो यज्ञ भनेको होइन, एउटा सङ्कल्प हो। तर यसरी पशुको बलि दिएर आगो बालेर होइन त्यहाँ मन्त्रतन्त्र पढ्दैमा चाहिँ हुँदैन। त्यस कारण के गर्नु पर्यो त भन्दाखेरि हेर यो समस्या भनेको यहाँको यो अलिकति अनावृष्टिको पनि प्रब्लम थियो होइन, वर्षा नभएर पनि समस्या। त्यस कारण यस्तो बेलामा चाहिँ देश क्राइसिस एउटा सङ्कटको स्थितिमा सबैलाई चाहिँ नि एटलिस्ट खान पिउन चाहिने व्यवस्था चाहिँ गर्नुपर्छ कि। त्यस कारण त्यो होम यज्ञ गरेर चाहिँ नि मासु दुई चार दिन चाहिँ नि होइन पशु मारेर खाएर त्यो समस्या समाधान हुँदैन। त्यस कारण चाहिँ हामीले गर्नु पऱ्यो के छ भन्दाखेरि ती जुन काम नपाएर, काम गर्न नपाएर बेरोजगारको स्थितिले गर्दा हो यो, किनभने युवाहरूले काम नपाएपछि चोरी गर्न थाल्छन् होइन, फटाइ गर्छ, हिंसा हुन्छ, समाजमा चाहिँ अराजक हुन्छ, राज्यमा विप्लवको वातावरण आउँछ। त्यस कारण त्यसको लागि सबै मानिसहरूलाई युवाहरूलाई होइन काममा चाहिँ लगाउनुपर्छ भनेर। अनि त्यही हो सङ्कल्प, त्यही हो यज्ञ भनेको, राज्यको यज्ञ भनेको त्यो हो राज्यले गर्ने भनेर। अब तिमीहरूलाई यस्तै पहिलेदेखि चलिआएको केही गर्नै पर्छ भने त्यहाँ पशु बलि दिने होइन, ठिक छ अलिअलि थोरै होइन घिउ तेल यसो पूजा गर्ने तिमीहरूको त्यो गरिरहेको तिमीहरूले विश्वासको छ भने त्यति चाहिँ नि गरे पनि हुन्छ। तर चाहिँ नि पुरा त्यो पशु बलि दिएर चाहिँ हुँदैन। बरु चाहिँ यज्ञ भनेको कस्तो हुन्छ त भन्दाखेरि राज्यको यज्ञ तपाईँहरूको चाहिँ नि राज्यमा चाहिँ चार किसिमका धनाढ्यहरू छन्। एउटा क्षेत्रीयहरू राजाहरू, अर्को चाहिँ नि ब्राह्मणहरू होइन, ठुल्ठुला धनी महासाल ब्राह्मणहरू, ठुल्ठुलो के भन्ने त्यो आश्रम राखेकाहरू होइन, ठुल्ठुला महन्त जस्तो जग्गा जमिन हजारौँ रोपनी भएका, त्यसको चाहिँ आम्दानी भएकाहरू धनी होइन, घिउमा चाहिँ नि मुछेर भात खानेहरू ठिक होइन, महासाल ब्राह्मणहरू। उहाँहरू सबैले चाहिँ आफ्नो भएको जुन सम्पत्ति छ चाहिने भन्दा बढी छ, त्यो सबैलाई चाहिँ नि देशको चाहिँ चारवटा ढोकामा अथवा चार दिशामा, एउटामा चाहिँ नि तपाईँको क्षेत्रीयहरू राजपरिवारहरू उनीहरूले चाहिँ नि आफ्नो जुन धेरै जग्गा जमिन छ होइन, सम्पत्ति छ, त्यस कारण त्यसबाट निकालेर एउटा ठाउँमा त्यो राख्ने, एउटा ग्रुपमा त्यहाँनिर। अनि मानिसहरूलाई कृषि गर्नको लागि होइन अथवा व्यवसाय गर्नलाई उनीहरूलाई चाहिने कुटो कोदाली होइन, बिउ बिजन मल, साथसाथै सिपहरू चाहिन्छ भने मेसी औजार सरौजारहरू अथवा पुँजी, यो सबै व्यवस्था गरेर उनीहरूलाई काममा लगाउनुपर्छ। अनि एउटा दिशामा चाहिँ नि ती राजदरबारका चाहिँ क्षेत्रीयहरू जुन राज परिवारकाहरू, अर्को चाहिँ ठुल्ठुला महामात्यहरू भनौँ न कर्मचारीहरू, धनी धनी कर्मचारी होइन सिनियरहरू, उनीहरूसँग पनि धेरै जम्मा भएको हुन्छ उनीहरूलाई आवश्यकभन्दा बढी। त्यस कारण अर्को दिशामा तिनीहरूले एउटा दिशामा चाहिँ अनि यो ब्राह्मणहरू, महासाल ब्राह्मणहरू भनेको धनी ब्राह्मणहरू होइन, र अर्को चौथोमा चाहिँ के छ भन्दाखेरि तपाईँको महाजनहरू, व्यापारीहरू। यी चारजनाले चारवटा ठाउँमा दानशाला अथवा दान गर्ने। त्यो दान के कस्तो खालको दान भनेको खानालाई अन्न दिने होइन, उनीहरूलाई चाहिने काम गर्नलाई चाहिने आवश्यक होइन भनेर चाहिँ यसरी गरेपछि तपाईँको चाहिँ सबै आफूले काम पाउँछ, केही रोजगार गर्नु पाउँछ, त्यसको उत्पादन हुन्छ, समाजमा फेरि चाहिँ नि समृद्धि विकास हुन्छ। त्यस कारण यहाँ चाहिँ अलिकति हाम्रो संस्कृति पनि बिग्रिसकेको छ होइन, आर्थिक व्यवस्था पनि ठिक ढङ्गले नचलेको हुनाले यो आएको हो। त्यस कारण हामीले आर्थिक व्यवस्था मिलाएर त्यसलाई चाहिँ एउटा दानको संस्कृति होइन, यो शोषण गर्ने अरूलाई दुःख दिएर चाहिँ नि एक्सप्लोइटेसनको भन्दा पनि पहिले त्यस्तो भइसकेको थियो नि त। तपाईँको ब्राह्मणहरूले जुन किसिमको शासन विधि चलाएको थियो त्यहाँ त समाजमा शोषण गर्ने, ठुला ठालुले चाहिँ नि होइन शक्ति प्रयोग गर्ने, अनि गरिब निमुखा होइन तल पर्ने, शूद्र भनेर जुन चाहिँ उनीहरू त्यस्तो त्यस्तो व्यवस्था भएकोलाई त्यसलाई उल्ट्याउनुको लागि त्यस कारण यसरी चाहिँ नि रोजगारी र उद्योग र कृषि होइन त्यसको चाहिँ नि विकास गर्नुपर्छ भनेर कूटदण्ड सूत्रमा भगवान् बुद्धले त्यति बेला भनौँ न 2500 वर्षभन्दा अगाडि नै यस्तो कुरा गरेर अब तिमीहरूको अझै चाहिँ ब्राह्मणहरू त्यस्तो पण्डितहरूले पनि के गर्नुपर्छ, ठिक छ सबैलाई चाहिँ त्यहाँ कुरा बुझाउनलाई होइन त्यहाँ चाहिँ पशु बलि दिने होइन, त्यहाँ चाहिँ अलिकति घिउ तेल यसो होइन सुगन्धहरू चाहिँ गरेर त्यो सम्मेलन जस्तो होइन त्यो कुराहरू बुझाउनुको लागि सबैलाई यो काम गर्नलाई त्यहाँ जम्मा पार्नलाई चाहिँ त्यसको प्रयोजन हुनसक्छ। होमयज्ञको काम चाहिँ सबैले त्यहाँ जम्मा पारेर कुरा बुझाउनलाई होइन एउटा केही गरे जस्तो गर्ने मात्र त्यसको चाहिँ त्यतिसम्म उपादेयता हो। नत्र चाहिँ नि यो देश चाहिँ अब तपाईँको त्यो हजारौँ हजार गाई बलि दिएर होइन बोका बाख्रा अरू के छ घोडा अब के के छ त्यहाँ सबै जम्मा बाँधिसकेको रहेछ कि किल्लामा त्यस बेला। अनि सबै फेरि फुकाएर ती गाई भैँसीहरू बाख्राहरू सबै किसानलाई बाँडिदिएर होइन त्यसलाई पालन पोषण गरेर पशुपालनको कुरामा लैजाऊ, काट्नुभन्दा पनि
बुद्ध ऊ बेलामै बलि विरोधी, तर बलि प्रथा आजसम्म पनि छ।
बलि विरोधी।